बुढाले फोन गरिरहन्छ हौ, त्यस कारण चाहिँ भिडियो बनाउँदा फोन नगर्नु नि बुढो। आमा।
हजुर।
उफ, अब भरे चाहिँ हामी गएर के खान्छौँ, यसरी उखाल्नुपर्छ झ्यार। आमालाई चाहिँ कुटे नभई हुँदैन।
सक्दिनँ। रक्सी जाडो जति भए पनि खान्छु। रुच्छ।
आउँछ अब बारीमा नभइसकेपछि मान्छे अब 6-7 बजी म जान्छु, अब 8 बजी आएर टिपेर लग्यो भने पनि सक्यो होइन। दुःख गर्ने कालो मकै खाने भालु भने जस्तै भयो नि आमा। आमालाई नि थुकाइसक्यो। अहिले चाहिँ ब्रोकाउली हालिदिइरहने, त्यो चाहिँ फेरि अहिले नै म रोप्दिनँ थिएँ, तर भेना चाहिँ त्यहाँ जानुभएकोले हामीले चाहिँ पातलो पातलो रोप्यौँ, किनभने यहाँ धनियाँ छ केही छैन। यहाँ ब्रोकाउली पातलो भए तापनि कि चाहिँ जेठतिर लाउनु अलिक उता जानु अनुहार त यस्तो भयो होला त मेरो अनुहार। कि ओ देख्नुभयो, हेर भन्दा पनि हेरिदिन्छ, उसको अलिक सिरानी होचो भएर मात्रै हो। हो? हो? हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो न्यू भिडियोमा। म चाहिँ कति दिनपछि चाहिँ भिडियो बनाउँदैछु, तर मैले हिजो हालेको भिडियो चाहिँ अस्तिको हो, जाँगर नचलेर होइन भिडियो हाल्ने पनि भ्याएको छैन। दिनकै यस्तोमा काम गरेर होला होइन, मैले भिडियो पनि धेरै दिन भयो नबनाएको। हामी चाहिँ तरकारी टिप्दै पठाइरहेको छौँ, तर मैले तरकारी टिपेको पनि भिडियो बनाइनँ साथीहरू। त्यस्तै हुन्छ होइन, कहिले जाँगर चल्छ कहिले चल्दैन। अनि सो आज चाहिँ फाइनली म जाँगर लाएर भिडियो बनाउँदैछु, त्यही पनि कति दिनको लागि थाहा छैन। अनि ओ यहाँ ट्याक्कै बुढाले फोन गरिरहन्छ हौ, त्यस कारण चाहिँ भिडियो बनाउँदा फोन नगर्नु नि बुढो। बुढाहरूले कल गरेर होइन बोल्दा बोल्दै कस्तो ऊ भइहाल्यो। अनि आज चाहिँ म यहाँ काउली पनि हामी त फेदमा रोप्न थालिसक्यौँ होइन, अस्ति नै हिजोको भिडियो हेरेर थाहा पाइहाल्नुभयो होला। अनि म चाहिँ यहाँ झ्यार गोड्दैछु, साथमा चाहिँ आमा आउनुभएको छ। मेरी आमा भन्नु कि आमा चाहिँ पर लुगा फेर्नु गएको छ, म चाहिँ लुगा यहाँ हेर्नुहोस् ए ले कति बिजोग। पछि मलाई म यो पछि गएर मैले यस्तो यो खेती गरिनँ भने होइन, पछि मलाई कति याद आउनेछ साथीहरू, यति धेरै याद आउनेछ होइन। सधैँभरि त यही कसो यही त के गरिन्थ्यो होला, सधैँभरि त यही मात्रै गरिराख्यो होला र खेती गरिँदैन होला नि त होइन। अनि पछि चाहिँ याद हुनेछ। अनि यहाँ चाहिँ पातलो रायो छर्नुपर्ने, यहाँ चाहिँ मैले रायो छर्न भ्याएन। रायोले पनि यहाँमा कस्तो त्यो है उखाल्ने रायो परेर है, अनि हामीले सब उखालेर पठाइदिइसकेको छौँ। अहिले चाहिँ अर्कै रायो छर्दैछु पातलो, अनि काउली हालिदिनु पर्नेछ। रायो छरेर भने त दसैँमा के खाने माम, के खाने साथीहरू माम। अनि सो हेर्दै गर्नुहोला होइन। वा कस्तो राम्रो टमाटर यति राम्रो फलेको छ होइन। मान्छेले मिहिनेत गऱ्यो भने चाहिँ हुन्छ होइन, रेटले दुःख पाउने हो साथीहरू। अहिले त टमाटरको रेट पनि म पैसा कमाउनेवाला छु, योचोटि पैसा कमाउनेवाला। मेरो कुरा सुनेर म आफैलाई दङ्ग दङ्ग भइरहेको छु साथीहरू। तर टमाटर चाहिँ एकदम दामी फलेको। एउटा टनेलमा तपाईँहरूलाई अहिले म टमाटरको भिडियो देखाउँछु ल, हेरिदिनु होला है त। यता हुनुहुन्छ आमा।
हजुर।
उफ, अब भरे चाहिँ हामी गएर के खान्छौँ, यसरी उखाल्नुपर्छ झ्यार। आमालाई चाहिँ कुटे नभई हुँदैन। अनि त्यसपछि
हात दुख्छ त उहिलेको बुढी, सक्दिनँ त हातले उखाल्नु। हजुरहरू तपाईँ पनि त्यस्तै बुढी हुनुहुन्छ होला पछि, अहिले पो अनुहार बलेर बसेछ। जे पनि गर्नु सक्नुहुन्छ, जे पनि खानु सक्नुहुन्छ। हामी त खानु सक्दैनौँ हजुरहरू, गर्नु पनि सक्दैनौँ।
यस
यसो बुढी भए कुटेर कोटाउँछ नानी, म त बुढी भएँ अब के गर्नु, खानु सक्दिनँ।
के गर्ने होइन।
रक्सी जाडो जति भए पनि खान्छु। रुच्छ, भात रुच्दैन, भात रुच्छ, पिठे भात चाहिँ रुच्छ, पिठे भात
जहाँ रक्सी चाहिँ तपाईँलाई घ्याम्पै छराउँदा, सुन्नु न, जहाँ रक्सी चाहिँ घ्याम्पै छराउँदा हुन्छ होइन आमा?
हुन्छ। त्यो त म त खुसी छु नि त्यसको लागि त। फेरि तर हजुर अड्किन्छ, फेरि अड्किँदैन।
अनि त्यही त, अब यो उखाल्दैछौँ हामी चाहिँ अब एकछिन। छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी सुङ्खलो छ पनि तिमीलाई आऊ हेर आधा डुली आँखा मेरा आँखा बिचमा बसौ तिमी पनि।
त्यो कहाँ राखेको छ? झुन्डाउनु न झोला है, मालपा नपाएको।
झुलाइदिन्छु
यो टमाटरको पानी के पनि गरेन यो कपडा होइन, के गर्नु टमाटरको पानी के पनि गरेन, यो कपडा के छ?
सम्झेर हजुर कपाल कस्नु अनि पर त्यत्रो छ त नि, कपाल त बिगारिहाल्छ नि कपाल। त्यो यो टी सर्ट लगाएर आउने यस्तै टी सर्ट छ त्यो लुङ्गीमा के ज्याकेट लगाएर जान्छ, यस्तै टी सर्ट छ।
सो साथीहरू, झ्यार चाहिँ यसरी नै उखाल्ने होइन। अनि त्यसपछि यहाँ मल छरेर रायो छर्नुपर्ने छ होइन, टक्क पारेर। झ्यार नउखाले चाहिँ केही कुरा आउँदैन। यहाँ चाहिँ मैले रायो नछरेको, अरू ठाउँमा चाहिँ टन्न छरेको छ हिलो। हेर्नु न यहाँ हेर्नु, मल अठ्याउनु पनि मलाई लोभ लागिरहेको छ, कहाँ यसरी पिस्ने यसलाई। ल तपाईँहरूलाई यहाँ देखाइदिनु पऱ्यो क्या। मैले चाहिँ सयपत्री फुल रोपिसकेँ। धान हेर्नु न, धान कुलोमा नहुने भन्ने के रहेछ र आखिर यहाँ। यता पनि टमाटर, यता पनि मैले काउली रोपिसकेको छु। अनि रायो पातलो पानी हाल्नु मात्रै भ्याएको छैन मैले। तर त यस्तै छ साथीहरू, आजको दिनहरू पनि यस्तै यस्तै छ है। अनि यता पनि टमाटर राम्रै छ, जे होस् मेरो योचोटिको मेहनत राम्रै छ साथीहरू। टमाटर पल्लो टनेलमा चाहिँ कुकुरले मेहनत गरिदिरहेछ होइन, दुःख म गर्ने कुकुरले मेहनत गरिरहेछ। यति धेरै बिगारेको छैन टमाटर त केही छैन होइन। अनि त्यही भएर म त काउली रोपिदिउँ कि जस्तो झक्झरिरहेछ है। के गर्ने गर्ने, म के गर्ने गर्ने सोच्नै सक्दिनँ है घरिघरि। मैले चाहिँ त्यता देख्न सक्नुहुन्छ ऊ खनेको होइन, मैले भिडियो चाहिँ बनाइनँ। मोबाइल यति धेरै तातिन्छ कि साथीहरू, त्यही भएर चाहिँ म मोबाइल भिडियो चाहिँ प्रायः त्यति गर्दिनँ। गोड यस्तो टनेलभित्र भए पनि फोन तातिरहेको हुन्छ क्या। अनि यहाँ चाहिँ आमा छोरीले झार गोडिसक्यौँ, यहाँ सक्नुहुन्छ मल। अनि यो अस्ति लिएको मल के गर्नु हो, मलको छिटो सकिन्छ। अनि म चाहिँ यहाँ पातलो रायोको लागि यो टमाटरभित्रै पनि रायोको लागि चाहिँ यो मल हालेर म चाहिँ छर्छु। अब यसो गर्दाखेरि चाहिँ रायो पातलो छर्यो भने आउँछ होइन। अब धेरै बाक्लो भयो भने चाहिँ आउँदैन, पातलो छर्यो भने चाहिँ आउँछ। यस्तोमा खुल्लामा पनि अब हामी चाहिँ रुम जाने होइन। सो मैले चाहिँ मल चाहिँ ल्याइदिइराखेको, अनि भरेलाई सजिलो हुन्छ। टमाटर चाहिँ कुनै पाकेको छ, खोइ के हो के हो, म त कसो कसो हराए जस्तो पो लाग्नु थाल्छ क्या टमाटर त होइन। त्यता पाकेपछि यता पनि पाक्नुपर्ने हो, अलिक त्यस्तै त्यस्तै लाग्यो। तर पहिले पनि टमाटर हराएको थियो साथीहरू, तरकारी हराउँछ। अब बारीमा नभइसकेपछि मान्छे अब 6-7 बजी म जान्छु, अब 8 बजी आएर टिपेर लग्यो भने पनि सक्यो होइन। पहिले पनि हराएको थियो, तर योचोटि पनि मलाई चाहिँ कसो कसो मेरो मनले भन्छ टमाटर हराएकै हो होइन। अस्ति हामीले कति छोडेको थियौँ, अहिले यस्तो छ। यो चाहिँ रायो, यो चाहिँ सबै उखाल्ने रायो हो। अनि यता चाहिँ मैले लगाएको छैन, नभ्याएर नि हो। तर अब यो झ्यारहरू गोरेर काउली हालिदिन्छु। अनि अस्ति चाहिँ बढी पानी भइदिएछ नि त, बढी पानी भइदिएकोले चाहिँ टमाटरमा पानी तपाईँहरू पनि लाउनुहुन्छ भने विचार गरेर मात्रै लाउनु। हाम्रो चाहिँ सानो कुलो आइरहेको थियो, त्यो दिउँसो पानी परेर चाहिँ झट्टै छिरेर चाहिँ टमाटर ओइलिसकेको छ। अनि यता मैले रायो लगाइदिएको छु, अब काउली हालिदिन्छु। ठिकै छ, ओइलिने चिजलाई ओइलिनु दिनुपर्छ होइन। अनि यता चाहिँ लोका भटमास भयो। अनि अब मकैहरू पनि साउन 15-20तिर त खाने बेला हुन्छ। यो चाहिँ सबै मुन्टा भइहाल्यो, यो धनियाँ भइहाल्यो। अहिले धनियाँ कस्तो महँगो छ होइन, तर हाम्रो चाहिँ खासै निक्लेको छैन, तर केही छैन। अनि यो लेटस चाहिँ अस्ति पठाइदिएको छु, आज चाहिँ एउटा लान्छु। मलाई कस्तो आज चाहिँ करेन्ट चाउचाउ खानु मन छ होइन। करेन्ट चाउचाउसँग ताक परे म यही खाइदिन्छु, यो खान्छु होला सायद, लगी चाहिँ रहन्छु होइन। अल्छी लागेन भने खान्छु, तर अस्तिदेखि खानु मन लागेको छ कि मलाई करेन्ट चाउचाउ साथीहरू, कस्तो धेरै पो खानु मन लाग्छ त मलाई त। म त्यस्तो डेली पनि खाने होइन होइन। दुईवटा बोक्यो। अनि तरकारीहरू करेला पनि अब यस्तो यस्तो भइरहेछ, धेरै पठाइसकेका छौँ करेला चाहिँ। अनि तर किन तरकारी यहाँ अब हाम्रो कस्तो छ भने हामी बसेको टाढै छ, अनि यहाँ हराउँछ कि साथीहरू टमाटर। टमाटर मात्रै होइन, तरकारीहरू पनि हराइदिन्छ पो। काँक्रा झन् यस्तो धेरै हराएको थियो। बारीमा बस्न अब सबै सुविधा हुँदैन नि त, अनि कस्तो टेन्सन लाग्छ क्या मलाई त, के गर्ने गर्ने, दुःख गर्ने कालो मकै खाने भालु भने जस्तै भइगयो नि आमा। छक्क पर्नुहुन्छ कि जस्तै त्यता चाहिँ अलिअलि पात पाकेको छ होइन, यो लाइन हेर्नु कि यो पुरै काँचै छ कि यहाँ 4 दिन, आजसँग 3 दिन भयो, 3 दिनमा टमाटर पाकि नै सक्छ साथीहरू। आजसँग चाहिँ 4 दिन हुन्छ, भोलि गाडी आउँछ।
एकजना यो एकजना यता होला, एकजना यता होला।
अनि यहाँ हेर्नुहोस्, यो लाइन त पुरै काँचै छ भने कि पुरै काँचो छ है, त्यही भएर मात्रै मैले भनेको हो।
भरेको पनि पाउँछ।
यस्तो खुल्लामा त अब यसो बारी डुल्ने हिसाबले पनि मान्छेहरूले 1-2 किलो 1-2 किलो त लान्छ नै, यसमा टेन्सनै भएन। अब पोहोर साल मैले टमाटर गेस चाहिँ त्यहाँ त्यो टनेलबाट गरेको। अब यो टनेलमा पनि हेर्नु यहाँ अलिअलि छ, ऊ त्यो माथि छैन फेरि, त्यहाँ देख्न सक्नुहुन्छ। अनि मैले यसो गेस गरेँ होइन, पहिले चाहिँ तरकारी हराएको थियो, अनि आएचोटि त त्यस्तो हुँदैन होला भनेको, ए छोडिदिउँ जाँदा हामी सबै जाँठो मरेर जाने हो जाँठाहरूलाई होइन आमा। यहाँ यस्तो झारिदिएको पनि छ कि,
यो त यहाँ थियो।
ओ प्रमाणित यहाँ पनि छ। यो यिनीहरू अटाल्यो, त्यसपछि टिपी दिएर भाग्यो कि यिनीहरू।
यो जग्दाखेरि यो झरेको हो, यो झरेको हरियो।
हिजो फेरि थिएन,
हिजो थिएन,
हामी बेलुकैसम्म बसेको, हिजोसम्म थिएन चाहिँ। ए है श्यामुना, यस्तो राम्रो ठाउँ देखिन्छ साथीहरू।
यो नरोप है, यहाँ खाइदिइहाल्यो नि।
आमाले चाहिँ फुल यता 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 रोप यता भन्दै हुनुहुन्छ। अझै यहाँ ड्याक्क म टिभी हेर्दैछिन् होइन आमा? खाना त खाइसकेको होइन?
खाइसकेको नि।
हामी चाहिँ साइली दिदीको रुममा छौँ। म तपाईँहरूलाई हाम्रो बेबी देखाउँछु ल। बेबी यहाँ हेर्नुहोस्, यी बेबी, बेबी त अहिले
बेबी बेबी।
कराउनु पो थालेछ त हाम्रो चानु त अब 2 महिनाको हुन आँटेको छ। कति क्युट छ हेर्नुहोस्। यता हेर चाना, केलाई देखेर ऊ त्यो डल रहेछ के डल। ए यता हेर पुकु,
छ्यामाको युट्युब च्यानलमा दिएर हेरिदिनुहोस्।
यता ओ देख्नुभयो, हेर भन्दा पनि हेरिदिन्छ। उसको अलिक सिरानी होचो भएर मात्रै हो। हो हो, के देख्छ यो छ्यामाले? ऊ बोल्नु खोज्छ। यहाँ हेर्नुहोस् खुट्टा कति मोटो छ। आमिना ऊ चलाउँदैछ, चलाउँदैछु है म छ्यामा भन्ने चाहना।
हाँसेको पनि गर्नुभएको थियो नि कतिवटा।
हाँसिदेऊ, नहाँस्ने आज, नहाँस्नु हो कसले? आमा चाहिँ यहाँ कार्टुन हेर्दैछ, कार्टुन पनि फेरि त्यस्तै लगाइदिई गएछ। ऊ गफ गरेको तपाईँलाई। अनि मैले चाहिँ खाना खाइसकेँ होइन, कस्तो करेन्ट चाउचाउ खानु मन थियो तर यस्तो मिठो मिठो तरकारी बनाएछ होइन। ल कामकुम भात खायौँ, अब एकछिन रेस्ट गर्छु। अनि बुढो चाहिँ गइसक्नु भयो, अनि बिचरा उसको ड्युटीतिर। अब यस्तै हो साथीहरू, बारीमा काम अब त्यस्तै त्यस्तै छ होइन। अनि अब हामी चाहिँ एकछिन रेस्ट गर्छौँ, भरे भेटौँ। चाहिँ उतापट्टि धेरै उ भयो कि होला। अनि हेर्नुहोस् साथीहरू, करेन्ट चाउचाउ कस्तो धेरै खानु मन लागेको। आउन खाने एका खानु न त हौ, आउनु त एका खानु। जामा लाने थुकाइसक्यो। होइन, यस्तो मिठो कहिलेकाहीँ चाहिँ खानुपर्छ कि, डेली चाहिँ खानु हुँदैन, असर गर्छ। अहिलेको साग चाहिँ खाना सँगै खाइसकेको। ल बोलाउ न बोलाउ, खान्छ के खान्छ, उसले मन पराउँछ, मन पराउँछ। आऊ न। नेजीलाई दिन्छ त्यो। सो साथीहरू, हामी चाहिँ खाजासाजा खाएर बारी आइसकेको छौँ। अनि यहाँ बुढोले चाहिँ सहयोग गर्न आउनु भएको छ। यो ब्रोकाउली देखाउँदै त तपाईँले आज कस्तो टी सर्ट लगाएको?
अनि बारीमा कस्तो लाउँछ त?
यो चाहिँ ब्रोकाउली हो। अनि हिजो चाहिँ हामीले उता काउली रोपेको थियौँ भने आज चाहिँ हामीले यहाँ धनियाँमा चाहिँ ब्रोकाउली हाल्छौँ। यो धनियाँ चाहिँ कस्तो हुन्छ भने अलिक ठुलो हुँदै गएपछि हामी छाटेर पठाउँछौँ नि त, तर अहिले चाहिँ ब्रोकाउली हालिदिइरहने। त्यो चाहिँ फेरि अहिले नै म रोप्दिनँ थिएँ, तर भेना चाहिँ त्यहाँ जानुभएकोले एउटै बाटो परेकोले भेनाले पनि लिएको बेला चाहिँ अब टाढो जानुपर्छ नि त, हामी जगते जानुपर्छ यो बिउहरू ल्याउन, हामी आफै राख्दैन। अनि त्यो भएको कारणले चाहिँ मैले ल्याउनु लागेँ साथीहरू होइन। अनि हावा यस्तो राम्रो चलेछ है बुढो, यस्तो राम्रो चलेछ।
राम्रो छ, तर यो साग त हामीसँग भइदिएन।
अनि यो साग चाहिँ हो, पात टिप्ने साग चाहिँ यसलाई भन्छ क्या साथीहरू। तर हामीले भेटेन, अब यस्तै छ जिन्दगानीमा। अनि यहाँ सयपत्री फुल अझै थप्नु छ, करेलाले बिदा गर्ला कि जस्तो छ, तर केही छैन। यत्रो पातलो पातलो रोप्ने हुन्छ।
किन?
यहाँ रोपिदियो धेरै पातलो भयो।
पठाए बरु यो तोरी भइसक्यो।
हामीले चाहिँ पातलो पातलो रोप्यौँ, किनभने यहाँ धनियाँ छ केही छैन। यहाँ ब्रोकाउली पातलो भए तापनि अब यहाँ पछि पाकुचा अब सिबी छ होइन, हरेक हुन्छ नि त, त्यही भएर त्यसरी रोप्छ हामीले।
यहाँ रोप्दा यस्तो
त्यो कहाँ त्यो ठरिहाल्छ नि यहाँ पछि बोडीहरू हुन्छ,
यहीँनिर हो। यो 2-3 दिनको लागि त अनि यो धेरै छैन यसको डेट
अहिले उब्रेपछि लगाइदिनु छैन। त्यो एकछिन यहाँ ल्याउनु त मोबाइल यहाँ अठाइदिनु त बुढो।
अहिलेदेखि लगाएको छैन, पछि धेरै बाक्लो पातलो।
यहाँ हेर्नु यसरी रोपेको छौँ, त्यसलाई सानो बनाएर। फेरि धनियाँ कस्तो हुँदो रहेछ नि साथीहरू, धनियाँ चाहिँ कि चाहिँ जेठतिर लाउनु अलिक उता जानु अनुहार त यस्तो भइहाल्छ मेरो अनुहार। कि त यो धनियाँ चाहिँ जेठतिर हाल्यो भने राम्रो आउने छ कि छ बाक्लो पनि। यो मैले छरी अनुसार चाहिँ धनियाँ नआएको, तर जति पातलो त्यति झ्यामुलो भएर आउँछ, तर हामीलाई घाटा हुन्छ। अनि त्यही भएकोले यसो छाँटफुट गर्दै रोप्दैछौँ। यहाँ हेर्नुहोस् फेरि घिउसिमी पनि हुँदैछ। ट्याक्क टुक्क लाउने र कमाउने भनेको कि कृषकहरूले यो बर्खाभरि हो साथीहरू होइन। हामीले बर्खाभरि कमाए पनि त्यही व्यापारीले भने जस्तो रेट दिँदैन होइन। अब करेला 50को रेट छ भने अनलाइन हामीलाई 25 रुपियाँ हालिदिन्छ होइन, न्यु खोज्ने कुरो पनि भएन अब उनीहरूसँग व्यापारीहरूसँग होइन। अनि कि आफूले बेच्न सक्नु पऱ्यो।